यहाँहरू सम्पूर्ण मान्यजनहरू, अग्रजनहरू, गुरुजनहरू अनि सम्पूर्ण नेपालीवासीमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई धेरै दुःख लागेको छ। मेरो गृह जिल्ला ताप्लेजुङमा धेरै द्वन्द्वहरू भइराखेको छ र धेरै मानिसहरू गोलीको कारण, द्वन्द्वको कारण छेदविच्छेद भएर घाइते अवस्था भएकोहरू हामीले देखिराखेको छौँ र हामीले सुनिराखेको छौँ। यो किन यस्तो हुँदैछ? किनभने हामी नेपाली नेपालीहरू भएर, नेपाली भएर आफ्नो देशको संरक्षण, आफ्नो वन जङ्गलको सम्वर्धन गर्ने बेलामा हामीले हाम्रो जङ्गल मास्नको निम्ति, एक दुईजना मान्छे मोटाउनको निम्ति, एक दुईजना मान्छेले मोज मस्ती गर्नको निम्ति हाम्रो देशमा आज यो द्वन्द्व बढिराखेको छ। यो हामी नेपालीहरूले कहिले बुझ्ने? हामी हरेक जात जाति, हरेक जात, हरेक भाषा भाषी मिलेर बसेको यो अति आत्मीय देश, अति प्यारो देश अनि आत्मा र प्रेमले भरिएको, एक आपसमा हामी मिलजुल भएर रहेको देशमा र गाउँठाउँमा यसरी एक दुईजना व्यापारी आएर सरकारको सञ्चालकलाई नै हातमा लिएर उसले फाइदा उठाउनको निम्ति यस्तो द्वन्द्व गराइराखेको छ। हामी नेपाली जनताहरू पनि हामी हाम्रो विवेक गुमाएको छौँ। हामीलाई थाहा छैन कसले हामीलाई के गर्दैछ, त्यो हामी बुझ्दैनौँ। अनि हामी आज दाजुभाइ नै हामी झगडा गरेर भन्छौँ, हामी कसैले केबुल कार भनेको विकास हो र कतिले भन्छ केबुल कार विकास होइन। हामीले साँच्चै नै हाम्रो विवेक, हाम्रो आत्माबाट भित्रै हेर्ने हो भने केबुल कार भनेको विकास होइन, त्यो एउटा व्यापारीको व्यापार गरी खाने त्यो एउटा माध्यम हो। त्यो कहिले हुन सक्दैन विकास। विकास भनेको त्यहाँको जनताले खेतीपाती गरी खानु, मल माटो जल जङ्गल पाउनुपर्छ अनि त्यहाँको जनताले त्यहाँ उब्जनी गरेर आज जनताहरूले बेचेर पैसा कमाउन सक्नु पर्यो र आफ्नो जीविका चल्न सक्नु पर्यो, त्यो विकास हो। तर त्यो केबुल कार राखेर जनताले के पाउँछ? त्यो जिल्लामा त्यो केबुल कारले कस्तो खालको नाफा दिन्छ? ट्याक्स तिर्ला, ठिक छ, त्यहाँको दुई चार जनताले जागिर पाउला, सेक्युरिटी गार्डहरू, चौकीदारहरू पाउला, एक दुईजनाले लेखापढी गर्ने काममा पाउला, त्योभन्दा अरू त केही पनि पाउँदैन। किनभने त्यो ठाउँको जनतालाई प्राविधिक कुरा त केही पनि थाहा छैन। प्राविधिक भनेको त फेरि अर्कै ठाउँबाट ल्याउनु पर्ने हुन्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ, सबै जनतालाई थाहा हुनुपर्छ। र अब रह्यो जङ्गलको दोहन कति हुन्छ, त्यहाँ जङ्गलको दोहन हुन्छ, पशु पन्छीदेखि लिएर संसारमा नपाउने रेड पान्डा भयो, कस्तुरीहरू भयो, यी जनावरहरू पनि त्यहाँबाट विस्थापित हुन सक्छन्। त्यसकारण हामीले यो एकदम सोच्नुपर्ने कुरा देखिन्छ। र चाहिँ इन्डियामा बद्रीनाथ केदारनाथ त्यति टाढो टाढो 35-35 किलोमिटरको बाटो छ, त्यहाँ केबल कार अहिलेसम्म स्थापना भएको छैन। किन होला? किन भन्दाखेरि त्यो केबल कार राख्दाखेरि मन्दिरको मौलिकता र महत्त्व घटेर जान्छ। त्यो इन्डियाको नेताहरूलाई, इन्डियाको जनताहरूलाई त्यो कुरा राम्रो थाहा छ, तर हाम्रो नेपालीहरूलाई यो कुरा थाहा छैन। आज हाम्रो नेपालीहरू त्यही ठाउँमा गएर भारी बोकेर जीविका चलाएका छन्, दुई चार पैसा कमाएर ल्याएर गाउँमा आफ्नो परिवार पालन पोषण पनि गरेको छ। तर यो कुरा हाम्रो नेपालका नेताहरू र जुन त्यही ठाउँको नेताहरूलाई यो कुरा थाहा छैन, ज्ञान थाहा छैन, बुद्धि विवेक केही पनि छैन। त्यसकारण आज त्यो ठाउँमा केबुल कार राख्नको निम्ति प्रेरित गरिँदैछ, कतिले कतिले विरोध गरिँदैछ। त्यसकारण यस्तो यो कुरा हामीले बुझेर त्यो ठाउँमा केबुल कार राख्नलाई उपयुक्त छ कि अनुपयुक्त छ, यो कुरा हामीले जान्नुपर्छ। आज त्यो केबुल कारको कारणले गर्दा आज हाम्रो नेपाली दाजुभाइ लडाइँ गरे, झगडा गरे, आफ्नो शरीर अङ्गभङ्ग भएको छ, क्षतविक्षत भएको छ। तर यो कुरा हाम्रो नेपालको नेपाली नेताहरूले आफ्नो देश चलाउने, आफ्नो जनताको संरक्षण गर्ने, सम्वर्धन गर्ने, पुरातात्विक चिजहरूलाई सम्वर्धन गर्ने भन्ने खोइ खोइ त के नेता हो? आज देशमा नेता बनेर नामको नेता भएर मात्रै त भएन नि। त्यो ठाउँमा के भइराखेको छ, त्यो ठाउँमा केबुल कार राख्नको निम्ति कतिसम्म उपयुक्त छ, राख्दा के हुन्छ नराख्दा के हुन्छ भन्ने कुरा गहिरो रूपमा अनुसन्धान गरेर यो दुई चारजनाको नाफाको लागि सरकारै लागेर त्यहाँ द्वन्द्व मचाउनु त राम्रो मानिँदैन। आज त्यो ठाउँको जनताहरूले त्यो कुरा, त्यो केबुल कार त्यो ठाउँमा मन पराइराखेको छैन, उनीहरूले मानिराखेको छैन। यो जनताहरूको आवाज पनि सरकारले सुन्नुपर्छ कि पर्दैन? किनभने जनताको अगुवा अग्रज भनेको त नेताहरू हुन् नि, देश सञ्चालकहरू। उनीहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यहाँ द्वन्द्व भइराखेको छ। किन द्वन्द्व भयो? कि आफ्नो देशको जनता र आफ्नो देशको विभिन्न क्रियाकलापहरू, विभिन्न व्यवस्थापन, यी कुराहरूलाई मिलाउन नसक्ने, व्यवस्थापन गर्न नसक्ने नेताहरूलाई कसरी नेता भन्ने, कसरी हाम्रो अगुवा भन्ने, हाम्रो देशको मन्त्री, हाम्रो देशको नेता भनेर कसरी भन्ने नेपाली जनताहरूले? ल नेपाली जनताहरूले त भन्लान् तपाईँहरूलाई, किनभने नेपाली जनताहरू केही बुझा छैनन्, सोझा छन्, साझा छन्। तपाईँहरूले लडाइँमा पठाउँदा लड्न जान्छन्, तपाईँहरूले बोलाउँदा आउँछन् नेपाली जनताहरू। तर तपाईँहरूले त यो कुरा सोच्नु पर्यो नि त, के हो देशमा यो के विकास हो? अर्काको देशको चिजहरू किनेर ल्याएर आफ्नो देशमा राख्नु त्यो विकास हो? आफ्नो देशमा निर्माण गरेको चाहिँ, आफ्नो देशमा भएको चाहिँ त्यो चाहिँ विकास हो। अर्काको देशबाट लुगा किनेर ल्याएको छ, अर्काको देशबाट गाडी छ, अर्काको देशबाट जुत्ता ल्याएको छ, अर्काको देशबाट घडी ल्याएको छ, अर्काको देशबाट चाहिँ सिमेन्ट ल्याएको छ, दुनियाँभर अर्काको देशबाट ल्याएर नेपाललाई विकास गर्ने? मागेर खाएर पनि कहिले मानिस सम्पन्न बन्न सक्छ? यो कुरा हामीले सोच्नुपर्छ कि पर्दैन? विकास भनेको त त्यो ठाउँको जनतालाई जल, जमिन, जङ्गल, मल प्राप्त हुनु पर्यो। जब त्यहाँको जनताहरूले म खेतीपाती गरी खान्छु भन्दाखेरि त्यो वातावरण त्यहाँ हुनु पर्यो। त्यो ठाउँमा पानीको व्यवस्था छैन, त्यो पानी व्यवस्था हुनु पर्यो। त्यो चाहिँ विकास होइन? केबुल कार लानु चाहिँ विकास हो? यस्तो बुद्धि, यस्तो दिमागले यो देशलाई कहाँसम्म पुर्याउनुहुन्छ नेताहरू? कहाँसम्म पुर्याउँछौ? आज दुई पैसावाला व्यापारीले तपाईँहरूलाई कानमा काने खुसी गरिदिँदाखेरि तपाईँहरूले आफ्नो देशलाई बिर्सिनुहुन्छ भने तपाईँहरूले कस्तो खालको जनताबाट जवाब पाउनुहुन्छ? कस्तो खालको तपाईँहरूलाई जनताले गर्ने व्यवहार जनताहरूले पनि बुझ्छन्। त्यसकारण तपाईँहरूले पनि यो कुरालाई मिलाउनु पर्दैन। जनताहरू त्यहाँ लडाइँ गरिराखेको छन्, त्यहाँ सशस्त्रका पुलिसहरू गएर त्यहाँ जनतामाथि साङ्घातिक हमला छ, जनताले पुलिसमाथि हमला गरेको छ। त्यो पुलिस पनि नेपाली जनता हो अनि त्यो अरू पनि जनता हो। नेपाली जनता जनता लडाइँ गरेर विकास हुन्छ? देश बन्छ? देश बनाउनको निम्ति कस्तो खालको त्याग गर्नुपर्छ, कस्तो खालको नेता हुनुपर्छ, म तपाईहरूलाई यो भन्न चाहन्छु। आज त्यो ठाउँको जनताहरू केबुल कार चाहिँदैन भनेर विरोध गरिराखेका छन् र यताबाट केबुल कार स्थापना गर्ने गर्ने भनेर सरकारी मान्छेहरू लगेर त्यहाँको जनतालाई साङ्घातिक हमला गराउनु राम्रो कुरा हो? त्यो कुरा राम्रो होइन, त्यो कुरा मूर्खता हो। आज जति राम्रो काम गर्ने, जति राम्रो कुरा गर्ने मान्छेहरूलाई आज यो नेपालमा पक्रिने, थुन्ने यो सबै जनताले देखिराखेको छ। यो कहाँबाट यस्तो भइराखेको छ? किन यस्तो भइराखेको छ? राम्रो काम गर्नेलाई काम गर्न दिइराखेको छैन, यो किन यस्तो भइराखेको छ? यसरी हामीले यो कुरा एकदम सोच्नुपर्ने विषय छ। हामी नेपाली, हामी सबै जाति एउटै नेपाली, हामी सबै जाति एउटै भाषी नेपाली, हामी एउटै नेपाली, हामी एउटै झन्डा मुनि रहने हामी सबै नेपाली। तर आज हामीले नेपाली नेपालीमाथि फुट ल्याउने काम चाहिँ व्यापारी अनि अर्काको कुरा सुन्ने मान्ने नेता अनि मूर्ख मान्छेहरूको कारण आज हामी नेपालीमाथि ठुलो आँच आइरहेको छ, ठुलो घटनाहरू घटिराखेको छ, देशमा नाश भइराखेको छ। देश चाहिँ विकासपट्टि छैन, देश चाहिँ न विकासपट्टि न निकासपट्टि, देश चाहिँ तातो न चिसो बनाएर राखेको हामीले देखिराखेको छौँ। आज हामी सबै नेपालीहरू मिलेर, सबै जनताहरू मिलेर, सबै कुराहरू बुझेर आज हामीले के गर्नुहुने के गर्नु नहुने कुराहरू हामीले मूल्याङ्कन गरेर हामीले यो सबै काममा हामी एउटै नेपाली भएर अगाडि बढ्न पर्छ भन्न म चाहन्छु। सबैजनालाई नमस्ते।